प्रस्तुत छ 2078 साल आश्विन 10 गते आइतबार, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 26 तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्यग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रोम सः सूर्याय नमः। जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यप गोत्रजो ऋणरुचिर्य सिंहराशीश्वरः। षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपु कलिङ्गजनितश्चाग्निश्वरो देवते। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। मध्ये वर्तुलपूर्व दिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण अर्थात् गाढा रातो रङ वर्ण भएका सिंह राशिका मालिक, गोचरमा तेस्रो, छैठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य, चन्द्र र मङ्गल मित्र भएका, बुध र शनि शत्रु हुने कलिङ्ग देशमा उत्पन्न, अग्नि र ईश्वर अधिदेवता हुने, ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आज तपाईलाई नयाँ अङ्कमा पुनः स्वागत गर्दछु। आज आश्विन 10 गते तदनुसार 26 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा वृष राशिका वा कृतिका नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई राशि स्वामी सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जसकसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा रातो कपडा, सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 10 गते आइतबार, तदनुसार इस्वी सन् 2021 सेप्टेम्बर महिनाको 26 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आज सोह्र श्राद्ध अन्तर्गत षष्ठी श्राद्ध, आश्विन कृष्ण पक्ष यलागा पञ्चमी तिथि दिउँसो 10:58 सम्म, त्यसपछि षष्ठी तिथि। कृतिका नक्षत्र दिउँसो 1:49 सम्म, त्यसपछि रोहिणी नक्षत्र, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्रयोग दिउँसो 4:15 सम्म, त्यसपछि सिद्धियोग। सुरुमा तैतिलकरण दिउँसो 10:58 सम्म, त्यसपछि गरकरण मध्यरात्रि 12 बजेसम्म, अन्तिममा वाणिज्यकरण। आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा दक्षिण, दिउँसो 10:58 सम्म, त्यसपछि पश्चिम बारसुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये मृत्यु बाण बेलुका 9:31 पछि। काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:54 सूर्यास्त साँझ 5:54, चन्द्रास्त बिहान 9:44, चन्द्रोदय बेलुका 9:34। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:33 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट 12:33 देखि बिहान 7:11 भित्र जन्मिएका बालबालिकाको नाम उ अक्षरबाट बिहान 7:11 देखि दिउँसो 1:49 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट दिउँसो 1:49 देखि राति 8:29 भित्र जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट राति 8:29 देखि भोलि बिहान 3:08 भित्र जन्मिएका बालबालिकाको नाम बा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 4:24 देखि 5:54 सम्म, यमघण्ट दिउँसो 11:54 देखि 1:24 सम्म, गुलिककाल दिउँसो 2:54 देखि 4:24 सम्म, कालबार बेला दिउँसो 11:54 देखि 1:24 सम्म, रोगबार बेला दिउँसो 2:54 देखि 4:24 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:30 देखि 12:18 सम्म, शुभबार बेलाको दिउँसो 1:24 देखि 2:54 सम्म, अमृतबार बेलाको दिउँसो 10:24 देखि 11:54 सम्म, लाभबार बेलाको बिहान 8:54 देखि 10:24 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 10:58 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत सप्तमी श्राद्ध, पर्यटन दिवस। भोलिको मुहुर्त छ डेरा सर्ने वा बसाइँ सर्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, पञ्चम भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, छैठौँ भावमा तुला राशिमा शुक्र, सातौँ भावमा वृश्चिक राशिमा केतु, नौौँ भावमा मकर राशिमा शनिश्चर, दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
धनार्जनका दृष्टिले राम्रो समय भएकाले प्रयास गरेको कामको राम्रो प्रतिफल पाइनेछ। आम्दानीमा वृद्धि हुनाले गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्ने समय आएको छ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। त्यसैले कसैलाई भनसुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धन प्राप्तिको राम्रो योग छ। नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। घरायसी प्रयोजनमा खर्च बढ्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त चिसो चिजबिज, सागसब्जी र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि खुइलाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उचितो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पतिपत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरो सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
वृष राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि आज व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज कुनै न कुनै नयाँ कुरा सिक्ने समय हो। घरमा सम्पर्क गर्नुहोला। भाइ बहिनी र छोराछोरीका समस्यामा केन्द्रित हुने दिन हो। गृहिणीहरूका लागि इच्छा अनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि नयाँ योजना कार्यान्वयन गर्न र दीर्घकालिक योजना बनाउन चुनौती झेल्नुपर्ने दिन छ। धर्म, कर्म, परम्परा वा कुनै पारिवारिक समस्या हल गर्न धेरै समय लाग्न सक्छ। बाध्यता र परिबन्धमा खुम्चनु पर्दा फुर्सद पाउन गाह्रो हुन्छ। आर्थिक पक्ष ठिकै छ, तथापि विवादास्पद कामको जिम्मेवारी लिनुपर्ने समय छ। तर शिरमा चन्द्रमा रहेकाले आत्मबल र हिम्मतका साथमा काम लिन सकेमा हाँके थाकेको काममा सफल बन्न सकिनेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा राम्रो देखिन्छ। लामो दूरीको यात्रा वा वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने काम थाल्दा शुभ हुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यको यो बीज मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बजेटलाई सन्तुलनमा राखी आलस्य त्यागेर उत्साहपूर्वक काम गर्नुपर्ने दिन हो। आम्दानीमा खास कमी आउने देखिँदैन। दूरदराजको क्षेत्र वा विदेशबाट धनागम हुन सक्छ। त्यस्तै पुरानो कमाई अचानक हातमा आइपुग्ने दिन हो। तर कमाएको धन मौज मस्ती र आनन्दका लागि खर्च गर्नुपर्छ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुन सक्छ। केही रकम दान पुण्यमा लगाउनु पर्ने हुन्छ। कामधन्दा र बन्द व्यापारमा सामान्य देखिन्छ। समग्रतामा भन्नुपर्दा आज अनुशासित र मेहनती व्यक्तिका लागि राम्रै समय देखिन्छ। तर पनि ऋण सापट्टि वा लेनदेनमा बाहिरिएको धन फिर्ता नआउने दिन हो, ख्याल राख्नुपर्छ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन छ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। त्यसैले सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्ने दिन हो। घरबाट कुनै समस्यामूलक समाचार आउनाले मन एक तमासको बन्न सक्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा भुलिने समय छ, तर लक्ष्यप्रति भ्रमित हुने वा पढाइ छाडेर वा कक्षाको व्यवस्था गर्दै अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महाकालाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि अधिकतम समय घुमघाम र भ्रमणमा बित्नेछ। साथै ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। तर आज राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि पढाइ लेखाइ र बौद्धिक क्रियाकलापबाट बेफाइदा हुँदैन, तर प्रतिस्पर्धाबाट लाभ लिन सकिने छैन। आम्दानीको पाटो सहज देखिन्छ। उद्योग धन्दा र बन्द व्यापारमा लाभ पाइने समय नै छ, तर पनि प्रशासनिक र राज्य पक्षको झमेलाभन्दा टाढा बसेको जाति हुन्छ। शत्रुहरूको चलखेल बढ्नाले चिन्ता बढ्न सक्छ। सामाजिक क्षेत्रका कामबाट लाभ लिन सकिनेछ, तर गर्नै पर्ने काममा विलम्ब हुनेछ। यस सम्मान र प्रतिष्ठामा बढावा हुन्छ, तर सद्भाव र प्रेममा कमी आउनेछ। भाइ बहिनी वा छोराछोरीको क्रियाकलाप र व्यवहार देखेर खिन्न बन्न सक्नुहुन्छ। अवसर प्राप्त भए पनि मनमा उमङ्ग र उत्साहको कमी हुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय छ। काम देखाएर उपलब्धि हात पार्ने मौका छ। नयाँ काम वा नोकरी प्राप्त हुन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। तारिफ योग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि प्रयत्न गर्दा छवि धमिलिने परिस्थिति बन्दैन। मेहनतले नाम दाम र इनाम दिलाउनेछ। मित्रता र प्रेमको बन्धनमा कसिने समय छ, तर पनि कर्मक्षेत्रमा व्यस्त रहने हुँदा आत्मीयजन रुष्ट हुन सक्छन्। समग्रतामा आजको दिन आम्दानी बढ्नुका साथै परिश्रम अनुसार गजबको प्रतिफल हात पार्न सकिने समय हो। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। ब्याङ्किङ, वित्तीय क्षेत्र, औषधि, फर्निचर, हात हतियार र फर्निसिङ क्षेत्रका व्यापारीहरू खुसी हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिने राम्रो दिन छ। नोकरीका साथै व्यक्तित्वमा थप उन्नतिको मनसाय बन्न सक्छ। पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय छैन। गृहिणीहरूका लागि सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। काममा मात्र होइन, शारीरिक तन्दुरुस्ती र आरामका बारेमा समेत विचार गर्नुपर्छ। त्यस्तै प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्दा प्रेम सम्बन्ध कमजोर बन्न सक्छ, तर आपसी तालमेल कायम रहने दिन हो। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। व्यावसायिक जीवनको कुरा गर्दा काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। यद्यपि काम सुचारू राख्न सहयोगीको भर पर्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त राम्रो कर्मफल प्राप्त हुनाले मन फुरुङ्ग रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। आज थप आय स्रोत कसरी बढ्छ भनी चिन्तन गर्ने समय हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। मान्यजन र विशिष्ट व्यक्तिको प्रशंसा बटुल्न सकिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि हुने दिन हो। कुनै नजानेको जटिल समस्या छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि सामान्यतया लाभप्रद समय नै हो। तर पनि सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। यद्यपि आँट र हिम्मतका साथमा अघि बढेमा आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। मेहनत गर्दा एउटै कामबाट दोहोरो फाइदा मिल्नेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। बोली र व्यवहारले धेरैलाई प्रभावित पार्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ र लेखन कलामा पनि निखारता आउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सम्पादन हुनेछ। अभिभावकको धारणा बुझ्न सकेमा नयाँ कामतर्फ आकर्षित भइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बल प्रदर्शन गर्ने र तुजुक देखाउने क्रियाकलापबाट टाढा रहने दिन हो। हरेक काममा चुनौती र सङ्घर्ष झेल्नुपर्ने हुन्छ। त्यसैले आँटेर गरेको काममा नचिताएको उपलब्धि लिन सकिनेछ। सफलता त पाइनेछ, तर हडबड र शीघ्रतामा बन्देज लगाउनु अनिवार्य हुन्छ। झैझगडा र विवादमा पनि अघि सर्नु हुँदैन, किनभने तपाईँका विचार, धारणा र व्यक्तिगत दृष्टिकोणको आलोचना हुने समय छ। आर्थिक क्रियाकलापमा समेत अनुभवी र जान्ने बुझ्नेको राय लिनु ठिक हुन्छ, तर याद गर्नुहोला, गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि राम्रै हुने दिन्छ। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर आज मनले नमानेको काम कुराबाट टाढा रहेको नै जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। नोकरी र सेवामूलक काम गर्नका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुन्छ। गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनुहोला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुन्छ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोर देखिने र चिन्ता शङ्का बढ्ने दिन्छ। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ, अतः टुप्पी कसेर मेहनत गर्ने समय छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि भावना प्रधान दिन हो।
आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउन पाइनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। दिन मनोरञ्जनपूर्ण नै हुनेछ। आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र केही धन रकम मौज मजामा खर्च गर्ने परिस्थिति समेत बन्नेछ। व्यवसाय र कार्यक्षेत्रमा पनि सोचेभन्दा राम्रै प्रतिफल मिल्नेछ। नयाँ साथी वा साझेदार बनाउन पाइनेछ। सारांशमा आजको दिन सहज नै देखिन्छ। मन फुरुङ्ग र हलुका भएको महसुस हुनेछ। विनोदी स्वभाव बन्ने तथा ख्यालठट्टा र कमेडीजन्य क्रियाकलापमा झुकाव बढ्ने सङ्केत छ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। जागिरीहरूका निमित्त अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन हो। आज सिनियर स्टाफ वा कुनै विशिष्ट व्यक्तिको सहयोग र सहानुभूति जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नु पर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापटीबाट काम चलाउनु पर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिनेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने नोकरीमा बढुवा हुने वा बन्द व्यापारमा विस्तार हुने समय छ। हाकिम वा मान्यजनको सहयोग र सद्भाव मिल्नेछ। गृहिणीहरूका लागि अनावश्यक विवाद र झैझगडामा संलग्न हुनुपर्ने समय छ। राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय छ। त्यसैले सचेत भएर काम धन्दा गर्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पर्नेछ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति सचेत बन्नु आवश्यक देखिन्छ। तर आज शत्रुस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि प्रतिस्पर्धी र शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती र अप्ठ्याराको सामना गर्नुपर्ने समय छ। हक र अधिकारको कुरो उठाउनु पर्ने दिन हो। त्यसैले बहस, विवाद र छलफलमा धेरै समय बित्न सक्छ। ठुला बडाले तुरुन्त कुरो नबुझिदिँदा झन तनावको वातावरण बन्नेछ। उता बाध्यात्मक काममा अचानक व्ययभार थपिन सक्छ। आहार विहार र स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। मौसमी प्रभावले पनि दैनिक कामकाजमा असर पर्ने समय छ। बन्द व्यापारका क्षेत्रबाट लाभ नै हुनेछ। पेसागत र व्यावसायिक जीवनमा समेत सामान्य देखिन्छ। हरेक काममा आमा वा मावलीको सहयोग लिएमा जाति हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मुखमा माता सरस्वतीको निवास छ। सद्विचारबाट प्रेरित भएर काम गर्नुपर्छ। चिताएको हरेक कुरा पुरा हुने दिन हो। सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। तपाईँले गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ।
लगनशीलताले विभिन्न अवसर दिलाउनेछ। आँटेको काम सजिलै सम्पादन हुनेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीका लागि व्यवहार बढ्ने दिन छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि पठन पाठनमा धेरै समय दिन नसके पनि आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। साथै सहपाठीहरूलाई उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा घरायसी सुख सुविधा बढाउन तथा अचल सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आमाका भावनालाई समेत समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। स्वास्थ्य स्थितिमा मौसमी प्रभाव देखिनेछ। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक कामधन्दामा समेत निकै खट्नुपर्ने देखिन्छ। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्याई कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि पारिवारिक रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि दिगदारी र खिन्नता प्रकट गर्ने समय हो। महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। जिद्दीपन र घमण्ड बढ्नेछ। परिणामतः काम बिग्रने र सहयोगीसित असमझदारी बढ्ने सम्भावना हुन्छ। परिवारजनमा पनि वैमनस्य बढ्ने समय छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। स्थायी सम्पत्ति वा स्थिर पेसाका बारेमा चिन्ता र भ्रम बढ्ने दिन हो। विगतमा कुनै गल्ती गर्नुभएको छ भने त्यसले पनि पिरोल्नेछ। तर कृषि चौपाया र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुने दिन हो। कार्यक्षेत्रमा पनि राम्रै देखिन्छ, तर याद गर्नुहोला, रोमान्स र प्रेम प्रसङ्गका लागि बिल्कुलै कमजोर समय हो भने भाग्यबलमा पनि कमी देखिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले कारोबारको उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सेको पैसा हातमा पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयको कुनै पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा पनि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी निकास खोज्नु राम्रो हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मानसिक तनाव र खिन्नता बढ्नेछ।
त्यसैले झिना मसिना कुरामा अल्मलिएर समय खेर फाल्नु घातक बन्न सक्छ। गृहिणीहरूका लागि पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। त्यस्तै प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको विषयमा दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। तर आज पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापनाका लागि सङ्घर्ष गर्नुपर्ने समय छ। विगतको गल्ती र कमजोरी सच्याउने क्रममा बढी समय बित्नेछ। मनमा निरसता देखिनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति मन आकर्षित बन्नाले हाँसखेल र आनन्दमा कमी आउन सक्छ। उद्योग धन्दा र बन्द व्यापारमा सफलता नै मिल्नेछ, तर उधारोमा गएको वा फँसेको धनले चिन्ता बढाउन सक्छ। काममा एक्लै खट्नुपर्ने दिन हो। सहयोगी र शुभचिन्तकहरू आफ्नै दुनियाँमा रमाउने हुँदा कसैको साथ सहयोग पाउन सकिँदैन। तथापि हिम्मत र साहस बटुलेर काम गर्दा गर्न खोजेको काममा ढिलो भए पनि सफलता पाउने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। तर राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय गरी देशका सबै भूभागमा आंशिकदेखि सामान्य बदली रहने सम्भावना देखिन्छ। यसको प्रभावले कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ, जबकि गण्डकी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। तर भरे राति बादलको उपस्थिति दिउँसो जस्तै रहे पनि एक दुई ठाउँ बाहेक पानी पर्ने सम्भावना देखिँदैन। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार इष्टमित्र र परिवारबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।